ठुलो हिक्मतको साथ म पनि होमिएको थिएँ र तर ढुकढुकी थियो, यहाँ हार्छु कि मैले काम गरौँला भनेर यो विद्युतलाई एउटा पारदर्शी सुशासनको एउटा हजुरहरूको सामुन्ने म यो तपाईलाई एउटा नमुना देखाउने छु र प्रत्येक ठाउँमा यस्तै मान्छे विजय हुनुपर्छ भनेर भन्ने एउटा नीति ल्याउने छु र म राम्रा राम्रा नीति ल्याउने छु र विद्युतलाई अगाडि बढाउने छु भनेर मैले जो भनेको थिएँ त्यसमा तपाईहरुले विश्वास गर्नुभयो, मेरो भनाइलाई तपाईहरुले एउटा आत्मसात गर्नुभयो र मलाई अत्याधिक बहुमतले विजय गराउनु भयो। 2/3 भन्दा हुन्छ, किनकि 6-3 को अन्तर पर्यो। भनेपछि यति विश्वास गरेर जो मलाई तपाईहरुले आज यहाँ विजय गराउनु भएको छ त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै बाहिरबाट बुद्धिजीवी, समाजसेवी, जान्ने मान्ने यहाँका वर्गहरूले जो मेरो लागि साथ, सपोर्ट, सहयोग गर्नुभएको थियो तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलाई जो मत दिनुभयो उहाँहरूलाई पनि म कुनै पनि समयमा तपाईहरुको निर्णयमा बाहिर गएर अलग्गै आफ्नै निर्णय लिएर म कुनै पनि काम गर्ने छैन। तपाईहरुले मलाई जिताउनु भएको हो, म तपाईहरुलाई साथमा लिएर निर्णय लिनेछु र अब धेरै कुरा गर्नु केही छैन र 3 वर्षभित्र तपाईहरु देख्नुहुन्छ विद्युतको नीति कस्तो ल्याउनु पर्दो रहेछ र कसरी अगाडि बढाउनु पर्दो रहेछ। सङ्घ संस्थामा रिजालजी नै हुनुपर्छ, प्रत्येक ठाउँमा रिजालजी नै हुनुपर्छ भन्ने जस्तो एउटा वातावरण बनाएर म यहाँबाट जानेछु भन्ने विश्वासका साथ तपाईहरुलाई यही प्रतिबद्धता दिँदै म आज पहिलोचोटि यहाँ आएको 30-32 वर्षपछि म आज यहाँ निर्वाचित भएको हुँ। म एउटा संस्थामा पहिलोचोटि आएको हुँ र म काम गर्ने मलाई जो चान्स दिनुभयो म त्यसमा तपाईहरुलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
जुन अध्यक्षज्यू, तपाईँ भर्खरै मात्रै चाहिँ बहुमतको साथ तपाईँ विजयी हुनुभएको छ, बधाई पनि छ। र तपाईँ विजयी भइसकेपछि थुप्रै पैसाहरू उठाउन बाँकी रहेछ, यो पैसा कसरी उठाउनुहुन्छ?
त्यो भन्ने मैले पहिला भनिसकेको छु। मेरो दाईको घरको होस्, मेरो भाइको घरको होस्, यहाँको धनाढ्यको घरको होस्, यहाँको कसैको घरको पनि हो, कसैको दबाबमा नरहेर 3 महिनासम्म तिरेको छैन भने त्यसका घर गएर मिटर उठाएर ल्याउने र आइन्दादेखि यो ग्रामीण विद्युत सहकारी संस्थाबाट त्यो घरमा विद्युत नपुगोस् भनेर त्यसमा नपुग्ने कालो सूचीमा हालेर बन्द गराएर 3 वर्षभित्र म एकजनाको असुली गर्न बाँकी छ भन्ने ठाउँ नराखेर जानेछु। म यो अडानको साथ तपाईँलाई विश्वासको साथ
विभिन्न ठाउँमा चाहिँ चुहावट भइरहेको हुन्छ, विद्युतहरू चुहावट भइरहेको हुन्छ।
विद्युत चुहावट हुने ठाउँमा विद्युत चुहावट त्यो प्राविधिक चिजमा त्यो निर्णय लिने नै छु र जो यहाँ पैसा चुहावट हुने र कमिसन चुहावट हुनेछ त्यसमा आफूबाट भयो, कसै मैले पठाएको निर्देशन दिएकोबाट भयो, काहीँ एमसिबी किन्न जाने ठाउँ चुहावट भयो, कुनै ठाउँमा बिल तिर्न जाने ठाउँमा चुहावट भयो, कुनै ठाउँमा यो पैसा पनि चुहावट भयो भनेपछि र आत्मप्रसाद रिजालले एक खायो भनेपछि तपाईँहरू यतिजनाको सामुन्ने म यहाँबाट राजीनामा दिनेछु। म असक्षम व्यक्ति हुँ भनेर म राजीनामा दिनेछु।
जुन हजुर अध्यक्ष, जुन चाहिँ बर्दगुरिया गाउँपालिकाको झाला टोल भन्ने छ, यो झाला टोलमा लाइन पुग्न सकेका छैन, पोल पुग्न सकेका छैन।
म सबैलाई गर्नु
लाइन पुग्यो भने पोल
म 3 वर्षभित्र सबै ठाउँमा पुर्याउँछु। सबै हाम्रो यो एलसिए 67 भित्र चाहिँ सबै उज्यालो हुन्छ गर्छु म।
3 वर्ष त धेरै, 3 वर्ष त धेरै भएन अध्यक्षज्यू।
3 वर्ष धेरै भयो, यहाँ 15 वर्ष गइसकेको छ। 3 वर्ष 15 वर्ष गर्न सकेको छैन, 3 वर्ष केही धेरै होइन।
अब योभन्दा अगाडिको अध्यक्षज्यूले 5 रुपियाँ गर्नुभएको थियो, अब तपाईँ कति गर्नुहुन्छ?
भनेपछि 5 रुपियाँले अहिले है अध्यक्ष भए पनि दोबारा है भए पनि 5 रुपियाँले गर्न सक्नुहुन्न र जो कि माथि दिनुपर्ने कर त यहाँ उठाउनै पर्ने होला नि त।
हजुर,
त्यो माथि दिनुपर्ने सरकारमा दिनुपर्ने कर त जो अध्यक्ष आए पनि उठाउनै पर्ने होला त। अब खल्तीबाट ल्याएर म 1 रुपियाँ संस्थाको खाने पनि होइन, खल्तीबाट हालेर म त्यहाँ तिरुला भनेर आएको पनि होइन, म तिर्ने पनि होइन, मसँग तिर्ने क्षमता पनि छैन।
विभिन्न
मलाई एउटा आज सबैले विश्वास गरेर जो जिताउनु भएको छ त्यो विश्वास गरेर जिताउनु होला। मैले सक्षम हिसाबले एउटा पारदर्शी हिसाबले काम गर्नेछु।
अब तपाईँ भर्खरै मात्रै तपाईँ विजय भएर आइरहँदा चाहिँ विभिन्न पोलहरूमा चाहिँ यति बेला चाहिँ चुहावट देखिएको छ। चुहावटको विषयमा तपाईँले भनिसक्नु भएको छ। अब थुप्रै ठाउँमा यस्ता समस्याहरू छन्। युनिटको विषयमा भन्नु न, युनिट कति लाउनुहुन्छ?
युनिट त हामी सरसल्लाह गर्छौँ। यसले 5ले नै चल्ने भयो भने 5 लगाउँछौँ, 6ले चल्ने भयो भने 6 लगाउँछौँ, 7 भन्दा माथि जाँदैन।
उपभोक्ता बोलाएर गर्नुहुन्छ कि सबै बोलाएर गर्नुहुन्छ?
उपभोक्ता बोलाएर, सबै बोलाएर उपभोक्ता लगाएर उपभोक्ताकैद्वारा निर्णय गराएर।
अब यो विभिन्न अहिले पछिल्लो समयमा योभन्दा अगाडि पनि देखिरहेको थियो विभिन्न बल्बहरू उड्ने, कम्प्युटर उड्ने यस्तो खालको भइरहेछ।
हजुर,
एउटा चाहिँ भोल्टेजहरू ज्यादा आउने, कहिलेकाहीँ कम आउने भइरहेको हुन्छ। यसलाई के कसरी न्यूनीकरण गर्नुहुन्छ?
अब त्यो प्राविधिक कारण हो, त्यो हामी त्यो केही हुँदैन।
अब चाहिँ अब कति लाउनुहुन्छ? थुप्रै हामीलाई चाहिँ सल्लाह गरेर गर्नुहुन्छ त्यसो भए।
हजुर, सल्लाह गरेर फेरि मान्छे बोलाएर।
अन्त्यमा के भन्न चाहनुहुन्छ थुप्रै?
म अरू केही भन्न चाहन्न, म जित्दैन भन्ने एउटा उमा मानेको थिएँ र मलाई साथीहरूले विश्वास गर्नुभयो, जिताइदिनु भयो, यसमा धन्यवाद।
युनिटको कति लगाउनुहुन्छ? युनिटको पहिला कुरा
युनिटको त मैले बसेर सल्लाह गरेर गर्छु भन्दा हामी सबैलाई साथीहरूलाई, तपाईँहरूलाई, सबै साथीहरूलाई लगाएर बसेर यहाँको बुद्धिजीवी वर्गहरूलाई सबैलाई बोलाएर छलफल गरेर अनि म त्यो अगाडि बढाउँछु।
सल्लाह गर्नुहुन्छ।
ठिक, धन्यवाद सर।